रमाओस् राधा रमणमा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र दिन आज निर्जला एकादशी। हजुर, अति पवित्र दिन। आज म यो केही क्षण यो विवेक चूडामणिको सत्सङ्ग स्वाध्यायमा म सुरु गरिसकेँ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ प्रसारण भइसकेको छ। हजुरहरू सबैले लाइक चिन्हमा छोइदिनुहोस् है। सब्सक्राइब छ त्यहाँ अङ्ग्रेजीमा बटन, त्यहाँ छोइदिनु होला। माथि घन्टी बजाइदिनु होला है। सबैले सुन्दै जानुहोला। अब म पुगेकी छु उपदेश विधि। यो वेदान्त वाक्यलाई श्रवण गर्नको लागि के के विधिहरू पालना गर्नुपर्ने रहेछ मैले सबै अगाडिका भिडियोमा हालेकी छु है। विवेकचूडामणि अति पवित्र ग्रन्थ सुन्दै जानुहोला अगाडिका भिडियोहरू पनि। अब म आज यी प्रसङ्गहरू सुन्दै बताउँदै जान्छु। हेर्नुहोस्। तथा वदन्तं शरणागतं स्वं संसारदावानलतापतप्तं निरीक्ष्य कारुण्यरसार्द्रदृष्ट्या दद्यादभीतिं सहसा महात्मा। यस प्रकारले शिष्यले प्रश्न गरेपछि आफ्नो शरणमा आएका संसार नल सन्तप्त शिष्यलाई महात्मा गुरुले कल्याणमय दृष्टिले देखेर सहसा अभय प्रदान गर्नुभयो है। योग्य गुरुले के गरिदिनुहुन्छ? शिष्यको भयलाई दूर गराइदिनुहुन्छ, अभय प्रदान गर्ने। अभय दिने भनेको कि गुरुले, भगवानले, माता पिता, यति हो है। हेर्नुहोस् है। विद्वांस तस्मा उपसत्तिमीयुषे मुमुक्षवे साधु यथोक्तकारिणे प्रशान्तचित्ताय समान्विताय तत्त्वोपदेशं कृपयैव कुर्याते। शरणागतको इच्छावाला त्यो मुमुक्षु है, शरणागतको इच्छावाला त्यो मुमुक्षु आज्ञाकारी शान्त चित्तवाला र समाधि समदमादि संयुक्त साधु शिष्यको गुरु कृपाले यसरी गुरुले उपदेश बताउन थाल्नुभयो। कति राम्रो कुराहरू हेर्नुहोस् है। गुरुले के भन्नुभयो त सुन्नुहोस् है। मा भैष्ट विध्वंस्तव नास्त्यपायः संसार सिन्धोस्तरणेस्तुपायः येनैव याता यतयोस्य पारं तमेव मार्गं तव निर्दिशामि। हे विद्वान, गुरुले भन्नुभयो, हे विद्वान तिमी नडराऊ, डराऊ मत भनेको छ। तिमी नडराऊ, तिम्रो नाश हुँदैन, अब तिम्रो विनाश हुँदैन, तिमी नडराऊ। गुरुले भन्नुभयो नडराऊ, संसार सागरबाट तर्नेको उपाय छ, संसार सागर तर्नेको उपाय छ। जुन मार्गबाट यतिजन यसको पार भएर गए, जुन बाटोबाट साधुजन, सन्यासीजन, महात्माजन पार भएर गए, त्यही मार्ग बाटो तिमीलाई देखाउँछु, तिमी नडराऊ। गुरुले यति आँट दिएपछि कति ढुक्क हुन्छ हजुर, हुन्छ कि हुन्न? जुन गुरुको शरणमा परिसकेपछि यति बाटो देखाइदिनु भने बडा आनन्द हुन्छ। हेर्नुहोस् है। अस्त्युपायो महाकश्चित् संसार भयनाशनः येन तीर्था भवाम्भोधिं परमानन्दमाप्स्यसि। संसार रूपी भयको नाश गर्नेवाला कुनै एक महान उपाय छ। हामीलाई संसार रूपी भय छ कि छैन हजुर? ल भन्नुहोस् त, सबैलाई भय छ, डर छ, अनेकान डर छ हामीलाई, हर कुराको डर छ। जबसम्म हामीले यथार्थ तत्त्व कुरो बुझ्दैनौँ नि तबसम्म हामीलाई डरै हुन्छ, हर कुराको डर हुन्छ है। यहाँ त्यही भने है, संसार रूपी भयको नाश गर्नेवाला एउटा कुनै उपाय छ जसको द्वारा तिमी संसारको पार गरेर परमानन्दलाई प्राप्त गर्न सक्छौ। संसार भयलाई नाश गरेर संसार सागरबाट पार तरेर तिमी परमानन्दलाई प्राप्त गर्छौ। म त्यो उपाय बताउँछु। बडा सुन्नुपर्ने प्रसङ्ग आयो कि आएन हजुर? ल भन्नुहोस् है, नछुटिनुहोस् है। अब मात्र म जति समय लाइभमा बस्छु कोही नछुटिनु होला, जोडिँदै जानुहोला, लाइक सब्सक्राइब सेयर पनि गर्दै जानुहोस् है। यो च्यानललाई सबैजनाले यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनु होला। सब्सक्राइबको बटन छ, त्यहाँ छोइदिनु होला है। सबजना यति पवित्र कुरा, ज्ञान गुणका कुराहरू सुन्दै रहनुपर्छ हजुर। प्रत्येक दिन जतिखेर मिल्छ त्यतिखेर लाइभमा हैन सुन्दै जानुहोस्, मेरो भिडियोहरू अगाडिका हेर्दै जानुहोस्, बडा आनन्द आउँछ। हेर्नुहोस्, अब अर्को आयो श्लोक सुन्नुहोस् है। वेदान्तार्थ विचारेण जायते ज्ञानमुत्तमं तेनात्यन्तिक संसार दुःखनाशो भवत्यनुः। वेदान्त वाक्यको अर्थका विचार गर्नाले उत्तम ज्ञान हुन्छ। वेदान्तको वाक्यको विचार गर्नाले, वेदान्तका वाक्यका अर्थका विचार गर्नाले के हुन्छ? उत्तम ज्ञान प्राप्ति हुन्छ। हामीलाई उत्तम ज्ञान प्राप्त गर्न छ हजुर। ज्ञान, उत्तम ज्ञान भनेको वास्तविक ज्ञान, यथार्थ ज्ञान, अर्थात् यथार्थ ज्ञान नै उत्तम ज्ञान हो हुन्छ, जसले फेरि यो संसारको दुःखको आत्यन्तिक नाश हुन्छ। उत्तम ज्ञान भनेको जसले यो संसारको आत्यन्तिक दुःख, यो संसारबाट उत्पन्न भएको दुःख छ, त्यो दुःखको आत्यन्तिक निवृत्ति। आत्यन्तिक निवृत्ति भनेको त्यो दुःख हटेपछि फर्केर आउन सक्दैन, फेरि त्यो दुःखले हामीलाई सताउँदैन। यसरी श्रद्धापूर्वक यस्तो ज्ञान सुन्नाले यस्तो मिल्छ भनेर गुरुले शिष्यलाई धेरै महत्त्वपूर्ण उपदेश बताउनुहुन्छ। हामी पनि सुन्दै जाउँ है। यतिखेर बडा महत्त्वपूर्ण प्रसङ्ग मैले बताइरहेको छु, जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला। श्रद्धा भक्ति ध्यान योगान मुमुक्षो मुक्तेर्हेतुन्वक्ति साक्षान् श्रुतेर्गिः यो वा एतेस्यैव तिष्ठत्यमुष्यः मोक्षो विद्या कल्पिता देहबन्धाते। श्रद्धा भक्ति, पहिलो नम्बरमा भक्ति, श्रद्धा, ध्यान र योग है। पहिला श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ, त्यसपछि ध्यान गर्नु पर्यो, योगमा निष्ठा हुनु पर्यो। यिनैको भगवती श्रुति मुमुक्षुको मुक्तिको साक्षात हेतु बताइएको छ। मुक्तिका कारण के के रहेछन् सुन्नुभयो? मुक्ति प्राप्त गर्नको लागि के के चाहिने रहेछ भन्दा श्रद्धा भक्ति चाहियो, ध्यान चाहियो, योग चाहियो, भगवती श्रुति भगवानको श्रवण गर्ने विषयमा अनि मुमुक्षुता। मुक्तिका साक्षात यी हेतु हुन्। जो यिनैमा थित भएर बस्छ, जो यसैमा थित हुन्छ, उसका अविद्या कल्पित देह बन्धनबाट के हुन्छ? मुक्ति हुन्छ। जसले यति कुरालाई जान्दछ। मैले बताएको कुरो बुझ्नुभयो त हजुरहरूले? पहिला श्रद्धा, भक्ति, ध्यान, योग, भगवती श्रुति हैन, भगवानका लीलाहरू सुन्दै जाने। त्यसपछि मुमुक्षुलाई के भनेको छ? यिनै मुक्तिका हेतु बताइएको छ। जो यतिमा थित हुन्छ उसलाई चाहिँ अविद्या कल्पित यो देह बन्धनबाट ऊ के हुन्छ? मुक्ति प्राप्त गर्छ। कति पवित्र कुराहरू, यति दिव्य प्रसङ्ग मैले बताइरहेको छु नि हजुरहरू। यो अमूल्य सम्पत्ति मैले दान दिँदैछु हजुरहरूलाई, अमूल्य हो। हेर्नुहोस्, जति समय म लाइभमा जोड्छु नि नछुट्टिनु होला है। लाइक, सब्सक्राइब, सेयर गरिदिँदै जानुहोस् न। यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ छोइदिनुहोस् त। सबैले जति जोडिनु भएको छ लाइक हुन्छ, सब्सक्राइब भन्ने बटन छ, त्यहाँ छोइदिनु होला है। त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, थाहा नपाएका कति बुवा आमाहरू हुनुहुन्छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी छ, त्यो घन्टी पनि बजाइदिँदै जानुहोस् है। अब यहाँ हेर्नुहोस्, अज्ञान योगात् परमात्मनस्तव ह्यनात्मबन्धस्तत एव संसृति तयोर्विवेकोदितबोधवह्निर् अज्ञान कार्यं प्रदहेते समूलम्। तिमी परमात्माका अनात्म बन्धन अज्ञानको कारण नै हो। ल हेर्नुहोस् है, तिमी परमात्माको अनात्म बन्धन अज्ञानको कारण नै हो। सबभन्दा दुःखको कारण के रहेछ? अज्ञान। खतरा चिज अज्ञान है। यो अज्ञान नाश गर्न बडा कठिन। र उसैबाट तिम्रो जन्म मरण रूपी संसारलाई प्राप्त भयो। त्यही अज्ञानबाट नै यो संसारको जन्म मरण रूपी चक्र घुमिराख्यो। हेर्नुहोस्, अज्ञानले गर्दा, अज्ञानै बताइयो यहाँ हेर्नुहोस् है। अतः आत्मा अनात्माको विवेकबाट उत्पन्न भएको बोधरूप अग्नि है, अग्निबाट चाहिँ के हुन्छ भन्दा अज्ञानको कार्यरूप संसारको मूल सहित भस्म गरिदिन्छ। ल है। यो चाहिँ बोध रूप आत्मा र अनात्माको विवेक नभएसम्म हामीलाई ज्ञान प्राप्ति हुँदैन। र बोध रूप त्यो अग्निको अज्ञानको कार्यरूप संसारको मूलै सहित नाश हुन्छ। यो संसारलाई के भनेको छ भन्दा अज्ञानको कार्य भनेको छ। यो संसार चाहिँ के हो रहेछ? अज्ञानको कार्य हो सर। यस्तो राम्रो प्रश्न छ है। अब यहाँ फेरि प्रश्न गर्नुभयो शिष्यले है। यहाँ प्रश्न उत्तर हो, अति दिव्य छ, हेर्नुहोस् यति राम्रा राम्रा कुराहरू छन्, सुन्दै जानुहोस् है, कोही नछुट्नुहोस् है, जोडिँदै जानुहोस्। शिष्य उवाच कृपया श्रूयतां स्वामिन् प्रश्नोऽयं क्रियते मया तदुत्तरमहं श्रुत्वा कृतार्थः स्यां भवान् मुखाते। हे स्वामिन्, शिष्यले प्रश्न गरे, हजुर सुन्नुहोस् कृपया। शिष्यले हे गुरुदेव, हे स्वामिन्, हजुर सुन्नुहोस् कृपया, म यो प्रश्न गर्छु कि यसको उत्तर हजुरको मुखबाट सुनेर म कृतार्थ भएर जान पाऊँ। म यस्तो प्रश्न गर्छु, म हजुरको मुखबाट सुनेर म कृतार्थ हुन पाऊँ। म यो प्रश्न गर्छु, हे स्वामिन, हे गुरुदेव, सुनिबक्सियोस्। प्रश्न है शिष्यको प्रश्न। को नाम बन्ध कथमेषागतः? सुन्नुहोस् है। को नाम बन्धः कथमेषागतः कथं प्रतिष्ठास्य कथं विमोक्षः को सावनात्मा परमः कः आत्मा तयोर्विवेकः कथमेतदुच्यताम्। प्रश्न है, शिष्यको प्रश्न के रहेछ? बन्धन के हो? हामीलाई पनि यही जिज्ञासा छ कि छैन हजुर भन्नुहोस् त? हामीलाई पनि छ, बन्धन भन्छन् होइन, के रहेछ बन्धन भनेको कुरो? बन्धन के हो अनि यो कसरी बन्धन हुन्छ, बन्धन भनेको के हो, कसरी बन्धनमा पर्छ अनि यसको स्थिति कस्तो हुन्छ, बन्धनमा परेको स्थिति कस्तो हुन्छ? हेर्नुहोस् कति राम्रो प्रश्न है। बन्धनमा परेको व्यक्ति कस्तो खाले हुन्छ होइन? हामीले सुनेको छौँ नि त, ओहो म त बन्धनमा परेँ, भवचक्करमा डुबेँ, फसेँ भन्छ। त्यो बन्धन कस्तो हुन्छ, कस्तो खाले हुन्छ, त्यो बन्धन के हो है, त्यसको स्थिति के हो र यो बन्धनबाट कसरी मुक्ति मिल्न सक्छ हैन, कसरी मोक्ष कसरी मिल्न सक्छ, यो उपाय बताइबक्स्योस्। र अनात्मा के हो, अनात्मा के हो, परमात्मा कसलाई भनिन्छ, आत्मा परमात्माको विवेक हुनुपर्छ भनेको छ। आत्मा के हो, अनात्मा के हो, कसरी प्राप्त हुन्छ र उनको विवेक कसरी हुन्छ त? आत्मा अनात्माको विवेक गर्नु भन्छन् होइन। अब शास्त्रमा जतिखेर पनि दर्शनमा यही कुरो छ। अनि यसको विवेक कसरी हुन्छ त आत्मा अनात्माको? आत्मा के हो, ईश्वर के हो, अनात्मा के हो, कृपया यो सबै बताइबक्सोस् न गुरुदेव। ल, यस्ता प्रश्न आए। अब आउँछ यो शिष्य प्रशंसा है। शिष्यको प्रशंसा गर्नुभएको छ गुरुदेवले। श्री गुरु उवाच भनेको छ, धन्योसि कृतकृत्योसि पावितं ते कुलं तया यद विद्या बन्धमुक्त्या ब्रह्मी भवितुमिच्छसि। तिमी धन्य छौ, कृत्य कृत्य छौ, तिम्रो कुल तिमीबाट पवित्र भइसक्यो। गुरुदेवले हेर्नुहोस् कसरी भन्नु, यस्तो प्रश्न गर्ने बित्तिकै उत्तर त सुनेकै छैन। तिमी धन्य छौ, तिमी कृत्य कृत्य भयौ, तिम्रो कुल पवित्र भइसक्यो, अविद्यारूपी बन्धनबाट छुटेर ब्रह्मभावको प्राप्त हुन तिमीले चाहेका छौ। यस्तो चाहने कोही होला त? ल भन्नुहोस् त। यही कलिकालमा मुक्तिकै तीव्र इच्छा राखेर हिँड्ने चाहिँ कमै हुन्छन् हजुर, कमै, हजारौँमा एक दुई मात्रै हो। सबै मुक्तिको अभिलाषामा छैनन्, कसैलाई धन चाहिएको छैन, भित्र चाहना कामना अनगिन्ती छन् हजुर प्रत्येकका। हामीले चाहिँ मानवले चाहिँ के गर्नु पर्यो भन्दा यी सांसारिक विषय भौतिक पदार्थको चाहना गरेर केही लाभ हुनेवाला छैन हजुर। यो कुरा बडा विचारणीय छ है, बुझ्दै जानुहोला। अब सो प्रयत्न कि प्रधानता भनेको छ। अब यो श्लोकमा भन्दै जान्छु, सुन्नुहोस् है त। ऋणमोचन कर्तारः पितुः सन्ति सुतादयः बन्धमोचन कर्ता तु स्वस्मादन्यो न कश्चनः। पिताको ऋणलाई चुकाउनेवाला पुत्र पनि हुन्छन् हैन। पिताको ऋण के भनेको छ? मान्छेमा पितृ ऋण हुन्छ, देव ऋण हुन्छ, मनुष्य ऋण हुन्छ, ऋषि ऋण हुन्छ। हामीले यी ऋणहरू, देव ऋण हुन्छ, यी ऋण हामीले तिर्न सकेका छौँ कि छैनौँ? ऋणी भएर यो शरीर नछोडौँ है, हामीले ऋण तिरिरहेका छौँ कि छैनौँ? बुझ्नुपर्ने कुराहरू हेर्नुहोस् है।
पिताको ऋण चुकाउनेवाला पुत्र पनि हुन्छन्, परन्तु भवबन्धनबाट छुटाउनेवाला र आफ्नोबाट भिन्न अरू कोही पनि हुँदैन। ल, पिताको ऋण चुकाउनेवाला छोरा नै हुन्छन्, तर भवबन्धनबाट छुटाउनेवाला आफूदेखि बाहेक अर्को चाहिँ कोही हुँदैन। हाम्रो आफ्नो बन्धन छुटाउने भनेको स्वयं आफैले हो, अर्काले छुटाइदिँदैन बन्धन। याद गर्नुभएको छ? महसुस गर्नुहोस्, विचार गर्नुहोस् है। आफ्नो बन्धन, म बन्धनमा परेँ भन्छौँ नि, मलाई घरमा फुर्सद छैन, नाति नातिना, ए घरमा यति काम छ, मलाई कहाँ स्वाध्यायमा बस्ने फुर्सद हुन्छ र, जब गर्ने फुर्सद हुँदैन, ध्यान गर्ने समय निकाले किन छैन? हामी त त्यहीँ फसिरहेछौँ, त्यही भुमरीमा पसिरहेछौँ र पो त। चटक्कै छोडिदिनुहोस् त, त्यो छोरा नाति भनेरै अल्मलिरहनु पर्छ र। आफ्नो उद्धार आफैले गर्ने हो, आफ्नो बन्धन छुडाउने आफैले हो हजुर, अर्कोले छिनारिदिँदैन। यो चाहिँ हो, बुझ्दै जानुहोस् है। यति पवित्र कुराहरू पो छन् त, यो त विवेकचूडामणि हो नि त, भगवान् शङ्कराचार्यले लेख्नु भएको यति पवित्र ग्रन्थ छ हजुर। सबैले हजुर, सबैले फेरि पनि एक लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् न है, सबैले लौ त, सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस् है। सबै माझ पुगोस् न यो पवित्र भिडियो है, सबै माझ पुगोस् हजुर। सबैले साथ सपोर्ट पनि दिनुहोस् है। यो च्यानल बन्दै गरेको, भर्खर बन्दै गरेको च्यानल हो, सबैको साथ सपोर्ट चाहिन्छ है। त्यसै त बन्दैन नि त, नत्र त कसरी मैले हजुरहरूसँग यसरी सुनाउन पाउँछु र। सबैको साथ सपोर्ट त चाहिन्छ नि त है। यसो लाइक यस्तो चिन्हमा छोइदिँदै जानुहोस्, त्यहाँ सब्सक्राइब भन्ने बटन छ, त्यहाँ छोइदिनुहोस् होइन। अनि त्यहाँ घन्टी जस्तो छ, त्यहाँ त घन्टी नबजाएसम्म सब्सक्राइब हुँदैन फेरि। अनि म लाइभ आएको थाहा हुन्छ हजुरहरूलाई। अनि मेरो प्रत्येक भिडियो बिना कामका भिडियो लिएर म आउँदिनँ, यो पनि ख्याल राख्नुहोला। प्रामाणिक ग्रन्थहरूका प्रामाणिक वचन, मैले जे बोल्छु प्रमाणसहित बोल्छु है। यी कुराहरूको ख्याल राखेर मसँग जोडिनुहोला। विवेकचूडामणि मैले अब केही क्षणमा मिल्यो भने म शुकदेवको स्तुति, भागवतको स्तुति मैले हिजो पनि गर्न पाइनँ है। अलिक समय गर्मी छ मौसम अलिकति, त्यसै कारणले म अलिकति रेस्टमै छु। बिस्तारै जतिखेर समय मिल्छ, अनुकूल मिल्छ, म लाइभमा आउँछु। जोडिँदै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला, सुन्दै जानुहोला। लाभ हेर्नुहोस्, अरबौँको धन सम्पत्ति प्राप्त गरेको भन्दा पनि कोटी गुणा बढी फल यो सुनेको मिल्छ है। मैले सत्य वचन बोल्दैछु, जोडिँदै जानुहोस्। यहाँ हेर्नुहोस् त कति राम्रो कुरा गर्नुभयो। मस्तकन्यस्तभारादिर् दुःखमन्यैर्निवार्यते क्षुधादिकृत दुःखं तु विनाशेन न केनचित्। जसरी शिरमा राखेको बोझको दुःख पनि दूर हुन्छ है, आफ्नो शिरमा राखेको बोझका दुःख र पनि दूर हुन सक्छ, तर भोक प्यास आदिको दुःख आफ्नो सिवाय कसैले पनि मेटाउन सक्दैन। हो कि न त हजुर? हाम्रो शिरमा होइन राखेको दुःख छ भने त्यो बरु फ्याँक्न सकिन्छ। भोक लाग्यो भने अर्काले खाइदिएर हुन्छ हजुर? नभन्नुहोस् त। हामीलाई भोक लाग्यो, ल त भोक लाग्यो, म त तपाईँको भोक मेटाउन म खाइदिन्छु भनेर अर्कोले खाइदिएर हुन्छ र? यही भन्न खोज्या त हो नि यहीँ। भोक प्यास आदिको दुःख आफ्नो सिवाय अर्को कसैले मेटाउन सक्दैन। कति राम्रो कुरा हेर्नुहोस् त। भोक पनि अनि प्यास पनि। प्यास लाग्यो, तिर्खा लाग्यो, हेर्नुहोस् न हिजो आज यस्तो गर्मी छ होइन, पानी तिर्खा लाग्यो। अब मलाई पानी तिर्खा लाग्यो, अर्कोले पानी पिदिएर हुन्छ र हजुर? हुन्छ त। अनि मेरो उद्धार हजुर ल के यहाँ आफ्नो काम गर्दै गर्नुहोस्, म तपाईँलाई तार्छु भनेर अर्काले मेरो कर्म गर्ने, मेरो सत्कार्य गर्ने अर्काले गर्दैन हुन्छ र? मैले आफ्नो लागि आफै खट्नुपर्छ हजुर, अर्काले खटिदिएर हुँदैन। हामीलाई लाग्छ नि मेरो लागि पनि मेरो घरमा मेरो होइन भाइ यस्तो छ, मेरो छोरो यस्तो छ, मेरो नातिले मलाई तारिदिइहाल्छ, मेरी पत्नी यत्तिकै धार्मिक छिन् होइन, मेरो परिवार यस्ता राम्रा छन्, मैले त किन गर्नु पर्यो र स्वाध्याय किन गर्नु पर्यो, यो सबैले गर्दा नि म पनि तर्ने भएँ। होइन हजुर, आफ्नो उद्धार आफैले गर्ने, अरूले गरिदिँदैन है। यो चाहिँ बडा विचारणीय कुराहरू सुन्दै जानुहोस् है। पथ्यमौषधि सेवा च क्रियते येन रोगिणा आरोग्य सिद्धिर्द्रष्टास्य नान्यनुष्ठित कर्मणः। जसरी जो रोगी छ, जो बिरामी छ नि हजुर, जो रोगी छ पथ्य र औषधिको सेवन उसैले गर्छ, होइन र? रोगी जो छ नि, याद गर्नुभएको छ, जो रोगी छ उसैले औषधि खाने हो। घरमा पिताजी बिरामी पर्नुभयो, छोराले औषधि खाइदिएर हुन्छ हजुर? भन्नुहोस् त। अब पिताजी ओछ्यानमै पर्नुभयो होइन, हिँड्न सक्नु भएन, हस्पिटल जान सक्नु भएन, अनि हस्पिटल गएर छोराले औषधि खाइदिएर पिताको रोग निको हुन्छ त? ल भन्नुहोस् त, कमेन्ट बक्समा लेख्नुहोस् है। यहाँ त यही कुरो गरेको छ, जो रोगी छ उसैले औषधि खान्छ र उसैको रोग निको हुन्छ, अर्कोले खाइदिएर हुँदैन है। यहाँ यही भने है, उसैलाई आरोग्यता सिद्धि प्राप्ति हुन्छ जसैले औषधि खान्छ। र कुनैद्वारा पनि कुनै किसी अर्कोद्वारा गरेको कर्मबाट त्यो निरोगी हुन सक्दैन। अर्काले खाइदिएर औषधि, त्यो रोगीको औषधि अर्कोले खाइदिएर त्यो रोग निको हुनेवाला छैन भन्न खोजे। कति राम्रा कुरा हेर्छ है। अब अर्को कुरा आए, वस्तुस्वरूपं फुटबोध चक्षुषः स्वनैव वेद्यं ननु पण्डितेन चन्द्रस्वरूपं निज चक्षुषैव ज्ञातव्यमन्यैरवगम्यते किम्। विवेकी पुरुषको वस्तुका स्वरूप पनि स्वयं आफ्नै ज्ञान नेत्रबाट नै जान्न पर्छ। विवेकी पुरुषले वस्तुको स्वरूप पनि आफ्नै ज्ञान नेत्रबाट नै जान्नुपर्छ, अर्काले जानिदिएर हुँदैन। हुन्छ र? ल हेर्नुहोस् त कति पवित्र कुरा है। जान्नुपर्छ, कुनै अन्यद्वारा होइन, अरूले सुनाएर हुँदैन। चन्द्रमाको स्वरूप आफ्नै नै नेत्रबाट देख्न जानिन्छ, दोस्रोको आँखाले त्यो चन्द्रमा देख्न सकिन्छ, स्वरूप जान्न सकिन्छ त? चन्द्रमा यस्तो हुन्छ भनेर यदि हामीलाई ज्ञान पाउनको लागि अर्काका आँखाले हेरिदिएर हामीले चन्द्रमालाई जान्न सक्छौँ र हजुर? आफ्नै आँखाले देख्नु पऱ्यो नि। अनि चन्द्रमा हो यस्तो हुँदो रहेछ, यति सुन्दर हुँदो रहेछ, यस्तो शीतलता हुँदो रहेछ भन्ने कुरो आफैले महसुस गर्ने। कति राम्रा कुरा हेर्नुहोस् त। त्यसै कारणले यही कुरो गरे हो, यति राम्रो कुरा आयो नि, मलाई त बडा आनन्द मनै छोयो हजुर यो कुरो। मैलाई पनि भित्र मैले यो जुन लाइभमा आइरहेको छु नि हजुर, म अहिले म आफैलाई बडा आनन्द आइरहेछ कि हजुरहरूलाई पनि आओस् न त्यो आनन्द है। यो त स्वाध्याय हो। आज पवित्र दिन निर्जला एकादशी, कसले के के खानुभयो ल भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस्। खाइएको के के खाइयो, पानी खाइयो कि खाएन? आज निर्जला एकादशी होइन। बिरामी हुनुहुन्छ भने बिरामीको लागि छुट छ, वृद्ध हुनुहुन्छ छुट छ, बच्चा हुनुहुन्छ छुट छ, अरूलाई चाहिँ टन्न खाने आज छुट छैन, खाइयो कि पाप खाइयो भनेको छ। पानी आचमान गरेको जलदेखि बाहेक, मैले हिजो महात्म्य पनि भने, आचमान गर्दाखेरि जति जल पान गरियो, स्नान गर्दा मुखमा पऱ्यो भने पाप लागेन, अरू बेला पानी पनि खायो भने पाप लाग्छ भनेको छ। हेर्नुहोस् है, आज सकभर नखाने, यति पवित्र कुराहरू छन् है। यहाँ अब यहाँ अविद्या काम कर्मादि पाशबन्धं विमोचितुं कशक्नुयात् विमानात्मा विनात्मानं कल्पकोटिशतैरपि। अविद्या कामना र कर्मादिको जाल बन्धनको सय सय करोड कल्पमा पनि आफ्नो सिवाय अर्को कसले चाहिँ खोल्न सक्छ र? 100 कल्प भनेको छ, एक कल्प मात्रै हो र हजुर। यो अविद्या कामना र कर्मादिको जालको बन्धनको 100 करोड कल्पमा पनि आफूले सिवाय अर्कोले यो बन्धन छुटाउन सक्दैन। 100 करोड, 100 करोडसम्म पनि अर्कोले खोलिदिँदैन। ल हेर्नुहोस्, यति पवित्र कुराहरू छन् है। अब आत्मज्ञानको महत्त्व के रहेछ त सुन्नुहोस् है। आत्मज्ञान कस्तो रहेछ, यो के हो, आत्मज्ञानको महत्त्वको विषयमा सुनौँ है। न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्वबोधेन मोक्ष सिद्ध्यति नान्यथा। मोक्ष न योगले सिद्धि हुन्छ, हेर्नुहोस्, मोक्ष प्राप्ति न योगले सिद्धि हुन्छ, न त साङ्ख्यले हुन्छ, न त कर्मले नै हुन्छ, न विद्याले हुन्छ। यो त्यो केवल ब्रह्मात्मैक्य बोध, ब्रह्म र आत्माको एकता बोध भएपछि मात्रै अनि यो आत्मज्ञान प्राप्ति हुन्छ। योगले पनि हुने रहेनछ, हेर्नुहोस् है।
ब्रह्मज्ञान चाहिँ केले हुने रहेछ त भन्दा मोक्ष न योगले हुन्छ मोक्ष, न त साङ्ख्यले हुन्छ हजुर, न कर्मले हुन्छ, न त विद्याले हुन्छ। यो चाहिँ केवल ब्रह्मात्मैक बोध अर्थात् ब्रह्म र आत्माको एकताको ज्ञानबाट नै हुन्छ, अरू कुनै प्रकारले त्यो ज्ञान हुँदैन। बडा महत्त्वपूर्ण श्लोक हो हजुर यो। धेरै शास्त्रहरूमा, भागवतमा पनि यो श्लोक छ, अनेक पुराणहरूमा, उपनिषदमा पनि छ यस्ता श्लोक, बडा मार्मिक श्लोकहरू। जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोस् है। अब यहाँ हेर्नुहोस् है। वीणाया रूपसौन्दर्यं तन्त्रीवादन सौष्ठवते वं प्रजारञ्जनमात्रं तन्न साम्राज्याय कल्पते। वाग्वैखरी शब्दझरी शास्त्रव्याख्यान कौशलं वैदुष्यं विदुषां तद्वदे भुक्तये न तु मुक्तये। जस प्रकार वाणीका रूप लावण्य तन्त्रीको बजाउनाले सुन्दर ढङ्ग मनुष्यको मनोरञ्जनकै कारण हुन्छ, बाजाहरू वाणीको, उसै साम्राज्यको प्राप्ति हुँदैन। यसै प्रकार विद्वानको पनि वाणीमा कुशलता, शब्दमा धारावाहिकता, शास्त्र व्याख्यानमा कुशलता र विद्वताको भोगैको कारण हुनसक्छ, मोक्षको हुँदैन। यो सबै कुरो केवल भोगको मात्रै हो, मोक्षको कारण यो हुन सक्दैन भने। जसरी वाणीको रूप लावण्य, तन्त्री बजाउनेको सुन्दर ढङ्ग मनुष्यको मनोरञ्जनको कारण हुन्छ, उनीहरू कुनै साम्राज्यको प्राप्ति हुँदैन। यो चाहिँ केवल मनोरञ्जन मात्रै प्राप्ति हुन्छ, साम्राज्य प्राप्ति हुँदैन यो बजाउनाले गाउनाले। उसै प्रकार विद्वानको वाणीमा कुशलता, शब्दको धारावाहिकता, शास्त्र व्याख्यानमा कुशलता र विद्वता नै, विद्वता छ भने केवल भोग नै कारण हुन्छ, मुक्तिको कारण हुन सक्दैन। यति हुँदासम्म, यति कुरा हुँदासम्म मुक्तिको कारण हुँदो रहेनछ। ल हेर्नुहोस्, यहाँ हेर्नु त कति राम्रो कुरा बताइयो। अभिज्ञाते परे तत्ते शास्त्राधीतिस्तु निष्फला, विज्ञाते परे तत्ते शास्त्राधीतिस्तु निष्फला। परम तत्त्वको यदि नजान्दैन त शास्त्र अध्ययन निष्फल हुन्छ। परम तत्त्वलाई यदि जान्दैन बुझ्दैन भने त्यो शास्त्र अध्ययन बेकार निष्फलै हुन्छ भनेको छ, व्यर्थ हुन्छ। र परम तत्त्वको जान्यो त, परम तत्त्वलाई जान्यो त शास्त्र अध्ययन निष्फल अनावश्यक नै हुन्छ। फेरि कति राम्रो कुरो आयो हजुर, यो बडा राम्रो। हेर्नुहोस् न, शास्त्र अध्ययन गर्यो, परम तत्त्वलाई जान्यो, त्यो बेकार भयो, निष्फल भयो, हेर्नु व्यर्थ नै भयो। परम तत्त्वलाई जानिसकेपछि शास्त्र अध्ययन के आवश्यक पर्छ र, हैन, अनावश्यक नै हुन्छ। कति राम्रो कुरा हेर्नुहोस्, कति राम्रो कुरा। यहाँ यो चाहिँ बडा महत्त्वपूर्ण श्लोक है। मैले यो श्लोक छुट्याउनै नहुने श्लोक हजुरहरूमा पस्किन्छु। अभिज्ञाते परे तत्ते शास्त्राधीतिस्तु निष्फला, विज्ञातेपि परे तत्ते शास्त्राधीतिस्तु निष्फला भने परम तत्त्वको यदि जान्दैन भने शास्त्र अध्ययन निष्फल व्यर्थ हुन्छ। यदि परम तत्त्वलाई जान्यो भने शास्त्र अध्ययन अनावश्यकै हो। जानिसकेपछि शास्त्र अध्ययन किन गर्नु पर्यो? हजुर, सबै कुरो बुझिसक्यो त उसलाई शास्त्र अध्ययनको के आवश्यक पर्छ त? शब्दजाल महारण्यम चित्त भ्रमण कारणम अतः प्रयत्न प्रयत्नाज ज्ञातव्यम तत्त्व ज्ञातव्यम आत्मनः भनेको छ। शब्दजाल त चित्तलाई भड्काउने एउटा त महान वन हो, यसले किन तत्त्वज्ञानी महात्माबाट प्रयत्नपूर्वक आत्मतत्त्वलाई जान्न पर्छ भनेको छ। कोही व्यक्ति हुन्छ नि हजुर, मलाई बडा अनौठो लाग्छ कि मैले यति जाने भन्छ शब्द भट्ट।